ॐ नमः शिवाय। गलेश्वर शिवालयमा एक महिनामा 1 लाख भक्तजनले दर्शन गरे। म्याग्दीको बेनी नगरपालिका 9 मा अवस्थित प्रसिद्ध धार्मिक स्थल गलेश्वर शिवालयमा साउन महिनामा मात्रै 1 लाख बढी भक्तजनले दर्शन तथा पूजाआजा गरेका छन्। भगवान शिवको पूजा आराधनाको लागि उत्तम मानिने साउने सोमबारमा गलेश्वर शिवालयमा म्याग्दीका साथै पर्वत, बागलुङ, कास्की, तनहु, गोर्खा, चितवन, बुटवल, भैरहवा, काठमाडौँ लगायतका ठाउँबाट समेत उल्लेख्य मात्रामा भक्तजनहरू आएको गलेश्वर शिवालय क्षेत्र विकास कोषले जनाएको छ। यस वर्षको साउन महिनाको चारवटै सोमबारमा मौसम अनुकूल भएकाले 1 लाख भक्तजनहरूले गलेश्वरको दर्शन तथा पूजा गरेको गलेश्वर शिवालय क्षेत्र विकास कोषका अध्यक्ष माधव प्रसाद रेग्मीले जानकारी दिनुभयो। उहाँका अनुसार विभिन्न उपसमिति मार्फत भक्तजनहरूलाई सहजीकरण गरेर मन्दिरमा सहज, सरल र व्यवस्थित, शान्त र मर्यादित तवरले पूजाआजा गर्ने व्यवस्था मिलाइएको थियो। साउन महिनाको चारवटै सोमबार उल्लेख्य मात्रामा भक्तजनहरू आएपछि सुरक्षाकर्मी र स्वयंसेवक परिचालन गरेर लाइन व्यवस्थित गराएर पूजा गर्ने प्रबन्ध मिलाइएको थियो। साउन महिनामा नेपालका साथै छिमेकी मुलुक भारतबाट समेत उल्लेख्य मात्रामा भक्तजन र तीर्थयात्रीहरू गलेश्वरमा आएका छन्। गलेश्वरको बढ्दो महिमाको कारण बेनी जोमसोम कोरला सडक हुँदै मुक्तिनाथ दर्शन गर्न हिँडेका भारतीय धार्मिक पर्यटकले गलेश्वरको दर्शन गर्ने गरेको गलेश्वर शिवालय क्षेत्र विकास कोषका अध्यक्ष रेग्मीको भनाइ छ। यस वर्ष वर्षातको समयमा समेत उल्लेख्य मात्रामा भारतीय तीर्थयात्रीहरू गलेश्वर र मुक्तिनाथ क्षेत्रमा आएका छन्। गत वर्ष गलेश्वर स्थित कालीगण्डकीको शिला भारतको अयोध्यामा लगेपछि गलेश्वर क्षेत्रको महिमाको प्रचार प्रसार भएसँगै भारतीय तीर्थयात्रीहरूको आगमन बढ्दो छ। गलेश्वर शिवालयमा भक्तजन र तीर्थयात्रीहरूको सङ्ख्या बढेसँगै भेटीघाटी सङ्कलनमा समेत वृद्धि भएको छ। गत आर्थिक वर्ष 2080-81 मा पूजाआजा र दर्शनका लागि आएका भक्तजनहरूले चढाएको भेटीबाट 58,40,510 रुपैयाँ आम्दानी भएको गलेश्वर शिवालय क्षेत्र विकास कोषले जनाएको छ। गत आर्थिक वर्षसम्म कोषको आम्दानी भेटी, दान र बैङ्कको ब्याजसहित 4,41,25,222 रुपैयाँ पुगेको छ। मन्दिरको आम्दानीलाई कर्मचारीको तलब, कार्यालय सञ्चालन, मन्दिरका पुजारी, ज्येष्ठ नागरिक आश्रमका भान्सेको तलबका साथै संस्कृति विद्यालय सञ्चालन र मन्दिरको पूर्वाधार निर्माणमा परिचालन गरिँदै आएको कोषका सदस्य सचिव बलबहादुर खत्रीले जानकारी दिनुभयो। यस वर्षको साउन महिनाको तेस्रो सोमबारसम्म गलेश्वर शिवालयमा 10,74,747 रुपैयाँ भेटी सङ्कलन भएको छ। गलेश्वरमा भक्तजनले चढाउने भेटी मेलाको भोलिपल्टै र अन्य समयमा मासिक रूपमा गणना गरेर सार्वजनिक गर्ने प्रचलन छ। गलेश्वर क्षेत्रमा भक्तजनको आगमन बढेसँगै यस क्षेत्रमा धार्मिक र भौतिक पूर्वाधारको निर्माणले समेत तीव्रता पाएको छ। गलेश्वरमा धर्मशाला, सभाहल, बाटिका, यज्ञशाला, पाठशाला, पुजारी निवास, भोजनालय, कालीगण्डकीसम्म पुग्ने मार्ग, 108 शिवलिङ्ग, जटभरत, नटराज र लक्ष्मीनारायणको मूर्ति स्थापना लगायत भौतिक संरचना निर्माण भएका छन्। कालीगण्डकी नदी किनारको 9 रोपनी क्षेत्रफलमा फैलिएको विशाल चट्टानमाथि अवस्थित गलेश्वर शिवालय क्षेत्र हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको साझा तीर्थस्थल मुक्तिनाथको प्रवेशद्वार मानिन्छ। विशाल चट्टानमाथि कहिले नसुक्ने जलकुण्ड यहाँको अनौठो शक्तिको रूपमा परिचित छ। हिन्दू धार्मिक शास्त्रहरूमा सतीदेवीको गला पतन भएर गलेश्वर नाम रहन गएको उल्लेख गरिएको यस मन्दिरमा साउन महिनाको सोमबार, बाला चतुर्दशी र शिवरात्रि पर्वमा विशेष मेला लाग्ने गरेको छ। दैनिक नित्य पूजाआजा हुने गलेश्वर मन्दिरको दर्शन र पूजाआजा गरेमा मनोकांक्षा पूर्ण हुने धार्मिक विश्वास छ। ॐ नमः शिवाय।